नमस्कार श्रोता तथा दर्शक साथीभाइहरू, आज म तपाईहरूको लागि लिएर आएको छु बीएड फर्स्ट इयरको नेपाली कथा र उपन्यास विषयमा रहेका उपन्यासकार ध्रुवचन्द्र गौतमद्वारा रचना गरिएको उपसंहार अर्थात् चौथो अन्त उपन्यासको वाचन गर्नेछु। तपाईहरू श्रवण गरेर साथ दिनुहोला। उपसंहार अर्थात् चौथो अन्त उपन्यासको वाचनलाई सुरु गरौँ। उपसंहार अर्थात् चौथो अन्त उपन्यास बिसा 2048 मा प्रकाशित भएको उत्कृष्ट उपन्यास हो। यो उपन्यास गौतमको नैलो प्रयोगमा रचिएको लघु आकारको उपन्यास हो। जम्मा 197 पृष्ठको यो पुस्तकारका रूपमा समेटिएको यस उपन्यासको घटनावस्तु 91 परिच्छेदमा विभाजित छ। यसमा 29 परिच्छेद दुई ठाउँमा उल्लेख गरिएको छ। उपन्यासका 48 परिच्छेदसम्म क्रमशः 1, 2, 3, 4, 5 यसरी गरेर 48 भनी अङ्क मात्र दिएको छ। त्यसपछि अन्त नम्बर 1, अन्त नम्बर 2, अन्त नम्बर 3 र अन्त नम्बर 4 भनी क्रमशः चारवटा अन्तहरूको समावेश गरिएको छ। ती अन्तहरूमध्ये चौथोलाई त अझै उपसंहार अर्थात् चौथो अन्त भनेर उपशीर्षक समेत दिएको छ। यसमा हेर्दा उपन्यासका चारवटा अन्त छन् भन्ने कुरा स्पष्ट हुन्छ। यी चारवटै अन्त उत्तिकै सम्भावनात्मक भएका हुँदा त्यसको सत्यपना बोध गर्नका लागि उपन्यासकारले पाठकवर्गलाई सुम्पिएका छन्। यो उपन्यास लक्ष्मी महापात्रको केन्द्रिततामा लेखिएको छ र उसैले स्मरण गरिएको घटनाहरूलाई सुरुदेखि अन्तसम्मका परिच्छेदहरूमा विस्तार गरिएको छ। उपन्यासको कथावस्तु लक्ष्मी र रविको कार्यकलापबाट अगाडि बढेको छ। उनीहरू एउटै गाउँका साथी साथी हुन्। यी दुवै जीवन गुजारा गर्ने उद्देश्यले काठमाडौँ गएर सँगै बसेका छन्। तर लक्ष्मी पहिल्यै काठमाडौँ आएको र रवि पछि आएको हो। अनौठो किसिमले यिनीहरूको भेट हुन्छ। लक्ष्मी समय परिस्थिति अनुसार आफूलाई परिवर्तन र संयोजन गर्न सक्ने क्षमता भएको हुँदा दीप्तिमान पत्रिकामा काम गर्ने थालेको हुन्छ र रविलाई पनि त्यसैमा सङ्कलन गराउँछ। दुवै त्यसैमा काम गर्छन्। उनीहरूले पाउने पारिश्रमिक थोरै भएकाले उनीहरूलाई गाँस बास जुटाउने धैधौ पर्छ। कहिले होटलवाला र कहिले घरवालालाई डाँट्दै र छल्दै जेसो तेसो जीवन गुजारिरहेका हुन्छ। एउटै कोठामा बसेर एउटै पत्रिकामा काम गर्ने भए पनि यी दुवैमा चारित्रिक विशेषताहरू फरक छन्। रवि अलि भावुक, इमान्दार र लेखन क्षेत्रमा लक्ष्मीभन्दा धेरै अगाडि छ। रवि आदर्शवान तथा अरूलाई दुःख नदिने अन्तर्मुखी प्रवृत्तिको छ। लक्ष्मी चाहिँ रविले लेखेको कविता चोरेर प्रकाशित गरी पुरस्कृत हुन्छ। त्यसैले गर्दा ऊ अरू समक्ष प्रतिभाशाली र विश्वासिलो व्यक्ति कहल्याउँछ र अरूलाई प्रभावित पारेर छुट्टै परिचित हुन्छ। आफूले गरेका नीच कार्यहरूलाई छलछम गर्ने सिपालु लक्ष्मी साहित्यलाई माथि चढाउने भ्याङ सम्झन्छ। दीप्तिमान पत्रिकाको सम्पादक शिवराम हो। ऊ चाकरी र चपलुसीमा नमुद कहल्याइएको छ। यो पत्रिका पनि सहायक मन्त्रीको पैसाबाट चलिरहेको छ। यो पत्रिका एउटा मागी खाने र ठगी खाने भाँडो भएको छ। छोराछोरीलाई दार्जिलिङमा पढाउने र श्रीमतीलाई गहनाले सजाउने सम्पादक पैसा छैन भन्दै पत्रकारलाई तलब दिने बेलामा आफ्नी सुन्दरी श्रीमतीलाई अघि सार्छ।
पत्रकारहरू पनि उसैको सुन्दरता र सौन्दर्य र रूपमा मक्ख हुन्छन् र हुने बाध्यता पनि हुन्छ। रवि इमान्दार र प्रतिभाशाली पत्रकार भएकोले राम्रो हेडलाइन चयन गर्न सक्छ, जसले गर्दा पत्रकारको लोकप्रियता नै यसैबाट भएको छ। पत्रकारको नाता जोडेर लक्ष्मी देशमा ठूला बडा व्यक्तिहरूसँग सम्पर्क बढ्छ। त्यसै सन्दर्भमा उसको चन्द्र प्रसादसँग भेट हुन्छ र उसको पत्रकार छोडी पैसा बढ्ने काम गर्दछ अनि उसले जीवन पद्धति नै बदलिएर माथि पुग्छ। रवि भने यस्तै भ्रष्टाचारी प्रवृत्तिलाई मन नपराउने हुँदा सधैँ एक्लो र तल परिरहन्छ। सम्पादक शिवराम यही कारणले रविलाई पटक्कै मन पराउँदैन भन्ने लक्ष्मीलाई विश्वास गरिहाल्छ। साथी भएर पनि रविले लेखपढ गरेको डाह गर्ने लक्ष्मी रविलाई सधैँ ईर्ष्यालु दृष्टिले हेर्छ। अभावै अभावले हैरानी खेप्नु परेका उनीहरूलाई होटलमा पैसा तिर्नुपर्ने भएपछि त्यो पैसाले घरमै घरमै बनाएर खाना खाने थाल्छन्। भाँडा माझ्ने र भात पकाउने समस्या आइपर्छ। त्यो कामको लागि रुक्मिणी भाउजू आउने थाल्छे। लक्ष्मी रविलाई बाहिर पठाएर कोठामा फेरि फेरि केटी ल्याउँछ। त्यसै बखत आफ्नै घरमा पकाउने र भाँडा माझ्ने आउने 5 जनाकी आमा रुक्मिणीलाई पनि बलात्कार गर्छ। पछि पछि त रुक्मिणी र छोरी सवितालाई समेत काम वासनाको शिकार बनाउँदैछ। उससँग पैसा माग्ने आउने स्कुले केटी गीता र अर्की शीलालाई पनि भोग्ने बाँकी राख्दैन। गरिबीको फाइदा उठाएर उसले धेरै केटीहरूलाई पैसा दिएर फकाई उनीहरूको अस्तित्व र सतीत्व लुट्छ। यसै नीच र पतित कार्य गर्दा ऊ आफूलाई महान पुरुष व्यक्तित्व ठान्छ। सानैमा बाबु मरेको, आमा प्वाइला गएकी, टुहुरो अर्काको घरमा बस्दा हेलाको पात्र बनेपछि लक्ष्मी काठमाडौँ आएको हो। ऊ कहिलेकाहीँ बहिनीलाई पनि सम्झन्छ। उता घरबाट पैसा पठाउनु भन्ने चिठी आयो भने केही समय गम्भीर भएपछि बन्छ, तर समस्या समाधान गर्ने ऊ लागि पर्दैन। झन्डै आफ्नै कार्यशैलीलाई निरन्तरता दिनेपट्टि लाग्छ। दीप्तमान पत्रिकामा काम गर्दा सानो दरबारको प्रसाद राजासँग लक्ष्मीको चिनजान र सम्पर्क बढ्दै जान्छ। लक्ष्मीले जागिर पाउने क्रममा आफ्नै थुकेको थुक पनि चाट्छ। स्वार्थका लागि उसले जस्तो सुकै नीच काम गर्ने पनि पछि पर्दैन। राजाको जुत्ता बोकेर राजालाई केटीहरू ल्याइदिएर चकाटी गर्दछ। ऊ राजालाई खुसी पारेर उसको प्रिय पात्र बन्दछ। रविलाई पनि राजा साहेब कहाँ जागिर मिलाउँछ, तर रवि त्यही काम गरे पनि आफ्नो दायित्व कर्तव्यलाई कहिले भुल्दैन। ऊ प्रजातन्त्रका लागि सधैँ लडिरहन्छ। राजदरबारको गतिविधि बुझेर रवि त्यहाँबाट हिँड्छ। ऊ आन्दोलनमा सहभागी भएर भाषण गर्दै हिँड्छ। प्रसाद राजाले लक्ष्मी मार्फत रविलाई त्यहाँ नहिँड्ने नलाग्ने भन्छ, तर रविले लक्ष्मीको कुरालाई नकार्छ र ऊ लक्ष्मीलाई छोडी एक्लै बस्ने थाल्छ।
यसो गर्दा लक्ष्मीको आम्दानी झन बढ्छ। प्रसाद राजा र लक्ष्मी आन्दोलन दबाउनेपट्टि लाग्छन्, तर झनै बढ्दै जान्छ। पञ्चायतीय व्यवस्था अन्तका लागि आन्दोलन चर्कदै जाँदा राजा रानीहरू असुरक्षित महसुस गर्ने थाल्छन्। रविकै सहयोगमा लक्ष्मी र रानी साहेब रविकी प्रेमिका अमिताका घरमा बस्ने पुग्छन्। लक्ष्मीले मौकाको फाइदा त्यसबेला पनि उठाउँछ कि रोजिना र अमितालाई गर्भवती बनाउँदछ। प्रजातन्त्र आउँछ र लक्ष्मीले कङ्ग्रेसका जिल्ला स्तरीय नेता पद्मान सभासँग सम्पर्क गरी प्रसाद राजालाई चयन्ती कङ्ग्रेस बनेर पार्टीमा समावेश गराउँछ। रवि जस्तो इमान्दारी आन्दोलनकारीलाई दरबारीय भनेर आरोप लगाउँदै मार्नेका लागि गुण्डालाई पैसा दिलाउँछ। चुनाव हुन्छ। राजाले पैसाको खोलो खोलो बगाएर चुनाव जित्छ, मन्त्री बन्छ। नपुस्तक प्रसाद राजा बाबु बन्छ। लक्ष्मी पनि दुई तीनवटा घरको मालिक बनिसक्छ। छोराछोरी पढेर घर गाडी आदिले सम्पन्न व्यक्ति भएर शानसँग बस्ने थाल्छ। देशमा व्यवस्था फेरियो तर व्यक्ति फेरिएनन्। हिजोका सामन्ती चिन्तन भएका प्रसाद राजा जस्ता व्यक्ति र चैतनीहरूकै बिगबिगी भयो। उनीहरूकै हातमा सत्ता र शक्तिले सम्पत्ति हरायो र रवि जस्ता निर्दोष इमान्दारी देशभक्त गलत साबित भए। तिनै अवसरवादीहरू मोटाए। शिवराम पत्रिका बन्द गरेर गभर्मेन्ट फ्याक्टरी खोलेर बस्यो। लक्ष्मी दुई चारवटा पत्रिका र फ्याक्टरीको मालिक भएर काठमाडौँमा शानसित बस्ने थालियो। रवि भने छटपटाएर तिर्खियाएर प्यास मेटाउने पानी खाने भएर धारामा जान्छ र पानी खाँदै गर्दा पिठ्ठोमा छुरी घुसाएर मार्छ। यत्तिकैमा उपन्यासको कथा अन्ततिर पुग्छ। यसमा जम्मा चारवटा अन्त छन्। पहिलोमा अमिता र रविको मिलन हुन्छ र ती आनन्दसँग बस्ने थाल्छन्। दोस्रोमा मरेर चिन्तामा सुतिएको रवि बिच्किएर शिक्षा दिन्छ। तेस्रोमा लक्ष्मीले रवि र आफू सँगसँगै मारेको कल्पना पनि गर्छ। चौथोमा छुरा प्रहारपछि पीडा बोध गर्दा गर्दै रविको मृत्यु हुन्छ। हत्यारा पत्ता लागेर पनि पक्राउ पर्दैन। यसरी उपन्यासको कथावस्तु यही अन्त हुन्छ। उपसंहार अर्थात् चौथो अन्त उपन्यासको कथावस्तु काल्पनिक, स्वयं काल्पनिक यस उपन्यासमा भए पनि यथार्थ जस्तो लाग्छ। त्यसैले उपन्यासको कथानकको स्रोतहरू हाम्रो वर्तमान समाजको यथार्थ नै हो। खास गरी नेपालको 2048 साल अघिको सामाजिक, आर्थिक, राजनीतिक अवस्थाको यथार्थ चित्रण गर्दै त्यसप्रति आलोचनात्मक टिप्पणी गरिएको छ। उपन्यासको कथावस्तु लक्ष्मी र रवि गाउँबाट काठमाडौँ आएपछि सुरु हुन्छ। लक्ष्मीकै केन्द्रिततामा घुमिएको यस उपन्यासको कथावस्तुको 2046 सालको जनआन्दोलन अघिको पञ्चायतीय व्यवस्था र त्यसपछिको 2048 सम्मको घटनाक्रमलाई समेटिएको छ। उपन्यासको मूल कथानक लक्ष्मी र रविको जीवनमा घटेका आधारित छ। बीचबीचमा प्रासङ्गिक उपकथाहरू पनि समावेश भएका छन्।
ती उपकथाहरू शिवराम र प्रसाद, राजा रुक्मिणी आदिका जीवन पद्धतिसँग समेटे र सहभागी भएर आएका छन्, जसले मूल कथानकलाई नै पूर्ण बल प्रदान गरेका छन्। सम्पूर्ण कथानकको वर्णन र पात्र लक्ष्मीका स्मरणबाट व्यक्त भएको छ। उपन्यासको समीक्षात्मक वर्णनकर्ता एउटा घटना वा वर्णन गर्दै जाँदा त्यसलाई सन्देशात्मक रूपमा बीचैमा बिस्क्याएर अर्का घटनालाई टिपेर अगाडि बढाउँछन्। यस अवस्थालाई हेर्दा कथानक केही खाज मजाइएको जस्तो र पाठकलाई अन्यौलो उत्पादन गराउन सक्छ। जे होस्, उपन्यासको कथावस्तु विन्यास विशृङ्खलित रूपमा अघि बढिएको देखिन्छ। उपन्यासको काल्पनिक कथ्य सुरुबाट विकसित हुँदै गएर अन्तमा झनै कौतूहलतापूर्ण बनिएको छ। उपन्यासमा चारवटा अन्त छन् र प्रत्येक उत्तिकै सम्भावनात्मक छन्। यस उपन्यासको कथावस्तुको विकास वृत्तीय ढाँचामा अघि बढेको छ। लक्ष्मीका जीवनका घटेका भूतकालिक घटनाहरूको वर्णन र लक्ष्मीले धेरै सहायक घटनाहरू पूर्वदीपी शैलीका आधारमा वर्णन गरिएको हुँदा कथावस्तुको विकास सरल ढाँचामा नभई वृत्ताकारीय ढाँचामा भएको छ। छरिएका घटनाहरूलाई क्रमबद्ध रूपमा नसमेटिएले यसको अनान्तरिक आन्तरिक पक्षको सबल छैन, तर बाह्य संरचनाका दृष्टिले सबल भएको देखिन्छ। यसरी उपन्यासमा कल्पना अथवा काल्पनिक कथानक र सम्भावित घटना, कौतूहलतात्मक र विसङ्गतिको मर्मित अभिव्यक्ति तथा उपन्यासलाई बहु अन्तमा टुङ्ग्याइन सक्ने देखिएर अधिक उपन्यासको कथानकीय ढाँचा अवलम्बन गरिएको छ। इत्यादि चाहिँ यस उपन्यासको कथा वस्तु हुन्। यस उपन्यासका चरित्र चित्रणलाई सुरु गरौँ। उपन्यासको कथानकलाई अगाडि बढाई सन्देशात्मक निष्कर्षमा पुग्याउनका लागि चरित्रको महत्त्वपूर्ण भूमिका रहेछ। उपन्यासभित्र ती पात्रहरूको के कस्तो भूमिका रहेको हुन्छ भनी तिनीहरूको चरित्रिक विशेषताहरूको लेखाजोखा गर्नु नै चरित्र चित्रण हो। यहाँ विशेषतः असल सत्य र खराब असत्य दुवै किसिमका पात्रहरू रहेका छन्। यो 21औं शताब्दीको समय परिस्थितिले जन्माएको कुरा हो भने जसलाई गौतमले यो उपन्यास समावेश गरिएका छ। यो परिस्थिति उपज र उजागर गर्ने असलभन्दा खराब पात्रकै बहुमूल्यता रहेको पाइन्छ। समाजमा देखिने विकृति, विसङ्गति र षड्यन्त्रमा बाँचिएका इमान्दार तथा सङ्घर्षशील व्यक्ति र समाजको बदलिँदो परिस्थितिसँग छेपारोले रङ्ग बदले झैँ रूप बदल्ने सिपालु स्वार्थी अर्थात् अवसरवादी चरित्रहरूको समावेश गरिएका छन्। उपन्यासकार गौतमले जे जेसो आवश्यकता अनुसार पात्रको उम्रै राम्रै संयोजन गरिएका छन्। जसमध्येका मुख्य पात्रहरूको चर्चा निम्नानुसार गर्न सकिन्छ। पहिलो नम्बरमा लक्ष्मी प्रसाद शर्माको लक्ष्मी उपन्यासको केन्द्रीय अथवा मुख्य पात्र हो। ऊ कथावाचक पनि हो। सानैमा बाबु मरेको र आमा पनि प्वाइला गएकी हुँदा ऊ गाउँबाट काठमाडौँ आएको छ। दीप्तिमान पत्रिकामा काम गर्ने लक्ष्मी काठमाडौँमा बाँच्नका लागि जे पनि गर्ने तत्पर देखिन्छ।
जस्तो सुकै नीच काम गर्ने पनि पछि नपर्ने लक्ष्मी खाल पात्रको रूपमा चिनिन्छ। रविको साथी भएर पनि रविले लेखपढ गरेर कविता लेखिएको लेखकहरू ईर्ष्याले भावुकता हुन्छ। रविले लेखेको कविता प्रकाशित गराएर पुरस्कार प्राप्त गर्दछ। ऊ समय र परिस्थिति अनुसार छुट्टै परिवर्तन हुने, संयोजित हुने पुरुष पात्र हो। अरूलाई घटिया आलोचना गर्ने, ठग्ने लक्ष्मी आफूलाई सधैँ प्रतिभाशाली र विशिष्ट ठान्थ्यो। घर भाडा दिनुपर्ने भएपछि कोठा सर्छ। होटलमा उधारो खाएर तिर्ने नसक्दा घरमै पकाएर खाने थाल्छ। भात पकाउने र भाँडा माझ्ने आउने 5 जनाकी आमालाई कोठैमै बलात्कार गर्छ। उसले रुक्मिणी, सबिता, अमिता, गीता, रोजिना थुप्रैलाई अनैतिक कार्य गरेको छ। नारीहरूको चरित्र सत्त गर्ने लक्ष्मी अभिचारी र स्त्री चमिक मकुक भोगी व्यक्ति हो। लक्ष्मी चाकडीबाजमा अत्यन्तै सिपालु छ। चाकडीबाजमा राजाको जुत्ता बोक्ने, राजालाई मन्त्रीलाई केटी पुर्याउनेदेखि आफ्नो स्वार्थपूर्तिका लागि थुकेको थुक पनि च्याट्ने पछि पर्दैन। ऊ रक्सी पिउनेमा असाध्यै महेरो छ। ऊ चन्द्रप्रसाद राजालाई खुसी पारेर जागिर खान्छ र पैसा बढ्ने काम गर्दछ। पञ्चायतीय व्यवस्थाको समर्थन लक्ष्मी प्रजातन्त्र आएपछि कङ्ग्रेस पार्टीमा प्रवेश गर्छ। आफ्नै साथी रविलाई मार्ने पेशेवर गुण्डालाई पैसा दिन्छ। ठुला बडाले चाकरी गरेकै ऊ चाँडै काठमाडौँमा जग्गा किन्ने, घर बनाउने, छोराछोरीलाई महँगो स्कुलमा पढाउने र फ्याक्टरी मालिक बनेर हालीमुली गर्दछ। अन्तमा रविको हत्या भएपछि आफ्नो अन्त कसरी हुने हो भनेर छटपट्याउँछ। नेपालको राजनैतिक, सामाजिक, साहित्यिक, पत्रकारिता आदि क्षेत्रमा विकृति र विसङ्गति भित्र्याउने व्यक्तिहरूको प्रतिनिधित्व पात्र हो लक्ष्मी। अब चाहिँ रविको चरित्र चित्रण। रवि उपन्यासको मुख्य नायक पात्र हो। ऊ गाउँबाट काठमाडौँ आई लक्ष्मीसँग दीप्तिमान पत्रिकामा काम गर्छ। ऊ बालकालदेखि लक्ष्मीको साथी हो। पढ्ने लेख्ने मेहनती रवि राम्रो कविता लेख्छ तर पुरस्कार पाउँदैन। ऊ सङ्घर्षशील, परिश्रमी, इमान्दार र आदर्श व्यक्ति हो। लक्ष्मी झैँ चाकटी गर्दिन र गर्ने कामलाई घृणाको दृष्टि हेर्दैछ। आफ्नो परिश्रम र पर्खामा बाँच्ने चाहन्छ। ऊ थुप्रै पुस्तकहरू पढ्ने र अध्ययनशील हुनेले बौद्धिक छ। पत्रकारिता विषयमा राम्रो ज्ञान भएको र सबैभन्दा जान्ने उही थियो। आकर्षक हेडलाइन बनाउने माहिर रविकै कारण पत्रिका लोकप्रिय भएको थियो, तर त्यसको फाइदा पनि लक्ष्मी, शिवराम जस्ताले उठाएका थिए। ऊ अनितासँग प्रेम गर्ने तर अविवाहित व्यक्ति हो। पहिला लक्ष्मीसँगै बस्ने रवि लक्ष्मीको व्यवहारदेखि वाक्क भएर पछि एक्लै बस्न थालेको छ। प्रजातन्त्रका लागि आन्दोलनमा दृढतापूर्वक लाग्ने रवि हाकी स्वभावको छ। ऊ कुसंस्कृतिको खुलेआम विरोध गर्छ। बहुदलीय व्यवस्थाको पक्षमा बोल्ने रवि प्रसाद राजाको घिनलाग्दा व्यवहारबाट टाढा रहन चाहन्छ। सहयोगी, निस्वार्थ भावनाको रविले आन्दोलन चर्कदै जाँदा लक्ष्मी र रोजिना रानीलाई आफ्नै प्रेमिकाको घरमा लुकाएर राखेको छ।
आन्दोलनको बेला रवि चोक चोकमा गर्ने र भाषण भएर गर्दै हिँड्ने व्यक्ति हो। प्रजातन्त्र प्राप्तिपछि वातावरणमा सही र व्यक्तिको पनि गलत साबित हुन्छ, जुन सही व्यक्ति हुन्छ त्यो गलत साबित हुन्छ भन्ने अभिव्यक्ति पनि चिनाएका छ। जीवनभर सङ्घर्ष गर्दै पनि जीवन धान्य धैधौ परेका छ र सफलता हातमा लाग्ने सकेको छैन। रविको यही चरित्र चित्रण हो। अब चाहिँ तेस्रो नम्बरमा शिवराजका चरित्र चित्रण। शिवराम उपन्यासको सहायक पुरुष पात्र हो। ऊ दीप्तिमान पत्रिकाको प्रधान सम्पादक हो। उसको एसएलसी सम्म पढेको छ, तर पनि आफूलाई सबभन्दा योग्य ठान्छ। रवि जस्ता लगनशील योग्य पत्रकार भएकोले उसको पत्रिका राम्रै राम्रै फस्ट्याएको छ। तापनि ऊ आफूलाई सधैँ टाट पठ्याएको भन्ने गर्दछ। कामदारहरूलाई पारिश्रमिक नै नदिने शिवराम आफ्नै रूपवती श्रीमतीलाई अघि सार्ने गर्दछ। ऊ भ्रष्ट र नीच स्वभावको व्यक्ति हो। श्रीमतीलाई गरगहनाले पुर्याइदिने र छोराछोरीलाई दार्जिलिङको महँगा स्कुलमा पढाएको छ। पत्रकारितालाई ठगी खाने वा कमाउने भाँडो बनाएको छ। पत्रकारिताको मूल मान्यताको ढाँटो उल्लङ्घन गर्ने शिवराम पित्त पत्रिकाका रूपमा चिनाएको छ। सधैँ रक्सीमा रम्ने श्रीमतीको सौन्दर्यमा मक्ख पर्ने र जीएम मन्त्रीहरूलाई चाकडी गरेर पैसा झार्ने काम माहिर शिवराम सधैँ धूर्त छ। द्वितीय र चपलासी र चाकडीबाज जस्ता प्रवृत्तिले गर्दा उसले काठमाडौँमा बङ्गला बनाइएको छ। प्रजातन्त्र प्राप्तिपछि चेन्नईहरूको सङ्गतले चाहिँ गभर्मेन्टको लाइसेन्स लिने सफल हुन्छ अनि पत्रिकार बन्द गरी गभर्मेन्ट फ्याक्ट्री खोली मोजमस्तीको साथ बसिरहेको छ। अब चौथो नम्बरमा छ प्रसाद राजाका चरित्र चित्रण। सानो दरबार सञ्चालन गरेर बसेको सम्भ्रान्त पुरुष नै चन्द्रप्रसाद हो। उसलाई प्रसाद राजा, राजा साहेब, राजा मात्रै भनेर पनि चिन्ने गरिन्छ। ऊ आफ्नै चम्चे भाटेहरूसँग रक्सी खाने र राम्रै सानै खिना गर्ने गर्दछ। प्रजातन्त्र विरोधी दरबारीय शक्तिका रूपमा रहेको प्रसाद राजा पञ्चायत कालको भूमिगत गिरोह नै हो। ऊ सम्पत्ति र शक्तिका भरमा जनविरोधी र विद्रोह दबाई पञ्चायतीय राजनीतिलाई टिकाउने खेलमा लागेको छ। नपुंसक भए पनि सुन्दरी रोजिनाको पति प्रसाद राजा आफ्नी श्रीमतीदेखि सधैँ डराउने गर्छ। पैसाको खालो बगेर पञ्चायत कालका प्रधान मन्त्री, मन्त्री, जीएम, सम्पादक, पत्रकार सबैलाई आफ्ना अधीनमा राख्छ। साना ठुला सबै प्रकारका चाकडीबाजहरूको सधैँजसो उसको घरमा भिड लाग्ने गर्छ। दीप्तिमान पत्रिका र सम्पादक शिवराम यसैबाट बाँचेका छन्। आन्दोलन चर्किँदै जाँदा रोजिनालाई लक्ष्मीको जिम्मा लगाई लुक्छ अनि लक्ष्मीले गर्भवती बनाएर छोरा जन्माउँछ र त्यसलाई स्वीकारी खुसी हुन्छ। यसैले रविको मार्ने पेशेवर गुण्डालाई पैसा दिएर लगाउँछ। प्रजातन्त्र पूर्ण बेहुली भएपछि लक्ष्मीकै सहयोगबाट चैतै कङ्ग्रेस बनेर पार्टीमा घुस्छ।
पैसाको भरमा चुनाव जित्छ र संसद मन्त्री समेत बन्ने पुग्छ। प्रसाद राजा अत्यन्तै षड्यन्त्रकारी र अवसरवादी प्रगतिमी दरबारीय शक्तिको प्रतिनिधित्व मूल खालपात्रको रूपमा देखा परेको छ। अब पाँचौँ नम्बरमा रुक्मिणीको चरित्र चित्रणलाई सुरु गरौँ। रुक्मिणी अत्यन्तै गरिब नारी पात्र हो। उसको बास्ने ठाउँ लक्ष्मी र रविको कोठा नजिक छ। रक्सीको कारणले पतिको मृत्यु भएपछि 5 जना छोराछोरीलाई पाल्ने जिम्मा उसको थप्लोमा आइपरेको छ। पाँच पाँच जनाको मुखमा मान्टा हाल्ने र भात हाल्नेका लागि उसले हैरानी खोप्नु परेको छ। रुक्मिणीलाई ठुली छोरी सबिता हैसियतभन्दा बढी शौकिन छे। समस्याकै कारण उसले लक्ष्मी र रविको कोठामा भात पकाउने र भाँडा माझ्ने काम गर्ने थालेकी छ। पछि लक्ष्मीले बलात्कार गरेपछि त्यो काम पनि छोडे छाडेछ। लक्ष्मीले पछिसम्म पैसा दिएर रुक्मिणी र छोरी सबिता दुवैबाट कामवासना तृप्त गर्ने गर्छ। रुक्मिणीले गरिबीकै कारण वेश्या बन्नु परेको छ। सबै सन्तानलाई मिठो खाना र राम्रो लगाउने दिने नसकेपछि सबितालाई मात्र भएपछि पनि राम्रो लाउने दिन्छ र फेसनका कपडा किनिदिन्छ। अनि ऊ त्यसमा र त्यतिमै सन्तोष मान्छे। ऊ गरिबीको कारण वेश्या बन्नुपर्ने नेपाली नारीकी प्रतिनिधित्व भएर देखा परेकी हुँदा वर्गीय र सहायक पात्र हो। अब चाहिँ लास्ट नम्बरमा 6 नम्बरमा रहेको छ रोजिनाको चरित्र चित्रण। रोजिना प्रसाद राजाकी श्रीमती भएकोले उसलाई रानी साहेबा पनि भन्ने गरिएको छ। ऊ एकदमै सुन्दरी छ। सुरुमा उसको सन्तान हुँदैन। ऊ चुरोट खाने, तास खेल्ने काममा रुचिकार देखिन्छ। उसले समाजसेवा गर्ने गरेकी छ। कहिले बिरुवा रोप्ने, कहिले गरिबहरूलाई खानेकुरा बाँड्ने काम सङ्कलन हुन्छ। समाजसेवाका काममा र नाममा ऊ गाउँमा रमिता बन्ने जान्छे। ऊ गीता पाठ गर्दै धर्म कर्ममा पनि लाग्छ। आन्दोलन चर्कदै जाँदा ऊ लक्ष्मीका साथ रविकी प्रेमिका अमिताका घरमा लुकेर बस्छे। त्यसै बखत लक्ष्मीले गर्भवती बनाउँछे र छोराकी आमा बनाउने पुग्छे। माथि उल्लेख गरिए बाहक उपन्यासमा अरू पनि थुप्रै पात्रहरू रहेका छन्, जस्तै पद्मनाभ, शिलावा, मुकुन्द, केसी, विश्वगम्भीर, पुष्पराज, प्रेमकुमार, धर्मदत्त, शिवहरि, अमिता, सबिता, शीला, गीता, प्रतिमा, रामप्रसाद, अनिता, राजमन्त्री, जीएम, प्रधानमन्त्री, मन्त्री, वनमन्त्री, भारतलाल जस्ता थुप्रै पात्रहरूको प्रयोग भएको छ। इत्यादि चरित्र चित्रण भयो। अब हामीले यस वाचनलाई अन्त गर्नेतिर लगौँ। धन्यवाद साथीहरू। च्यानललाई कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिने, ताकि म जुन भिडियो बनाउँछु तपाईहरूसम्म छिटोभन्दा छिटो आइपुगोस्। धन्यवाद।